यो त शाखाको विस्तारको कार्यक्रम भएको हुनाले विशेष विशेष निरूपण यो होइन। अब जे होस्, अब हाम्रो जुन वैदिक जुन श्रौत धर्म जुन हो, यसमा क्रियाकलाप आधिक्य हुँदैन, कर्म न्यूनतम हुन्छ। जतिसुकै तपाईँ कर्ममा बढोत्तरी नगर्नुहोस्, जतिसुकै चिन्तनमा बढ्ता हो, कर्मको बढोत्तरीबाट फलवृद्धि हुँदैन। कर्मभन्दा बढ्ता त मैले निवेदन पनि गरेँ। यी सबैलाई मूललाई देखाउने चाहिँ हाम्रो के हो, वेदै हो। त्यसमा वेदानुसारी व्याख्या गर्ने श्रुतिहरू हुन् र मनुस्मृति प्रधान। अरू हाम्रो चाहिँ शाखाको याज्ञवल्क्य श्रुति भन्नुहोस्, त्यो शाखा अनुसार हामीले गर्नु, याज्ञवल्क्यको अनुसार पनि गर्नुपर्छ। यी चाहिँ हाम्रा प्रधान चाहिँ वैदिक शास्त्र हुन्। अनि धर्मसूत्र हाम्रो शाखाको धर्मसूत्र नभएको हुनाले आपस्तम्बको लिनुपर्छ नजिकैको। यिनले चाहिँ के गर्छन् भनेदेखि जहाँ धर्मको निरूपण गर्ने क्रममा आधिक्य पटक्कै छैन। अर्को सबभन्दा भदौको जुठोको कुरा सात पुस्ता सपिन्छ, अब के हो सब हिँड्ने गरी सात पुस्तामा सपिने निवृत्ति हुन्छ भने मूल आउँछ। त्यो टीका व्याख्याकारले के गर्छन् भने शब्द मात्र उठ्छ, कहाँबाट आयो अर्थ? पुस्ताको निर्णय गर्नुपर्ने हुन्छ। विवाहमा पुस्ताको निर्णय गरेका छ, त्यो विवाहको पुस्ताको निर्णय नै गरेर आश्रितलाई राखेको छ। त्यो गरेर त्यो हुँदा त्यति मात्रै गर्नुहोस्। अब किन भनेदेखि जाप्य नैभे संसिद्धो ब्राह्मणो न त संशय कुर्यात अन्यत नवा कुर्यात मैत्र ब्राह्मण उच्यते। त्यसो भए अरू गरे पनि नगरे पनि जुन मूल कुरा गरेपछि त्यो अङ्गका कुरा सबै गर्नु पर्दैन, जुन नगरी हुने त्यो मात्रै गर्ने। अब यो सबै धर्मका चाहिँ बाहिरका गतिविधिका कुरा भए। अब हेर यो धर्म भनेको के त, के हो धर्म भने भनेदेखि धर्मको कुरा गर्दा धर्मको अर्थ चाहिँ आत्मा अथवा ब्रह्म पनि हुन्छ, त्यहाँ पुग्ने साधन पनि हुन्छ। दुईटै धर्म हो। तर के गरी हुन्छ, जस्तो धरती विश्व भाव व्युत्पत्ति गर्नुहोस्, धरती विश्वमिति धर्म जसले विश्वलाई धारण गर्छ, ब्रह्माण्ड धारण, त्यो धर्म हो सही रूपमा। त महाभारतमा कुरो पनि छ, धर्म धारयते पुनः, होइन? त्यसो हुनाले चाहिँ सही रूपमा धर्म के हो भनेदेखि जसले विश्वलाई धारण गर्छ त्यो धर्म हो। पृथ्वी प्राणीको आत्मा भन्नुहोस्, आत्मै हो। अब त्यो त सोझै चाहिँ त्यहाँ पुग्न कोही सक्दैन, त्यहाँ जाने साधन छैन। ती साधनलाई देखाउने जुन चाहिँ क्रियाकलाप ती पनि धर्म हुन्। त्यसो जुन क्रियाकलापबाट पैदा हुने जुन अतिशय विशेष हो, त्यसबाट चाहिँ के हुन्छ भनेदेखि बुद्धिको शोधन हुन्छ, पाप नाश हुन्छ। अब गर्ने कामभन्दा बढ्ता कुरा गरेर नचाहिने कुरा थपिन्छ, त्यहाँबाट धर्मको सट्टा अधर्मको चयन हुन्छ। त्यो बढ्ता कुरा गर्ने काम छ। एउटालाई पूर्वमीमांसा भन्छन्, अर्कोलाई उत्तरमीमांसा भन्छन्। त्यसो हुनाले न्याय, पूर्वमीमांसा, उत्तरमीमांसा, व्याकरण यतिको गति जहाँ हुँदैन भने मनुस्मृति पढेको भरले धर्मको निर्णय हुँदैन, होइन? त्यसो हुनाले यो कुरा म यहाँ सबैलाई चाहिँ मेरो सामान्य अध्ययनअनुसार यो मेरो निवेदन।